निम्बार्क वैष्णव परिषद नेपालको आयोजनामा दुई दिवसीय श्री निम्बार्क जयन्ती कार्यक्रम सम्पन्न भएको छ। स्वाभाविक द्वैताद्वैत दर्शनका प्रवर्धक आद्य जगद्गुरु श्री निम्बार्काचार्यको 5120औं प्राकट्योत्सवका अवसरमा सो कार्यक्रम आयोजना गरिएको थियो। गैंडाकोट नगरपालिका वडा नम्बर 1 प्रतीक वृन्दावन दिव्यधाम स्थित निम्बार्क दर्शन केन्द्रमा निम्बार्क जयन्तीको अवसर पारेर 2081 साल कार्तिक 30 गते शुक्रबार भगवान श्री हंस सनकादि आचार्य महाभिषेक अर्चना एवं निम्बार्क सहस्रनाम पाठ पारायण पनि गरिएको थियो। सोही दिन गुरुकुल, सार्वजनिक र निजी विद्यालयमा अध्ययनरत विद्यार्थीबीच वर्तमानमा वैष्णव धर्मको सान्दर्भिकता र जगद्गुरु श्री निम्बार्काचार्य विषयक माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता तथा गुरुकुल, सार्वजनिक र निजी विद्यालयको आधारभूत तहमा अध्ययनरत विद्यार्थी केन्द्रित सनातन धर्म, संस्कार र संस्कृति प्रशिक्षण कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रमको दोस्रो दिन अर्थात् 2081 साल मङ्सिर 1 गते शनिबार झाँकीसहित आद्य जगद्गुरु श्री निम्बार्काचार्य शोभायात्राको आयोजना गरिएको थियो। सो शोभायात्रा निम्बार्क परिसर प्रतीक वृन्दावन दिव्यधामबाट सुरु भई भृकुटी चोक, शिलान्यास चोक, मौलाकाली फेदी हुँदै पुनः वृन्दावन दिव्यधाम पुगेर सम्पन्न भएको थियो। सोही दिन नेपाली भावानुवाद सहितको दीक्षा तत्त्व प्रकाश नामक पुस्तकको विमोचनका साथै निम्बार्क वैष्णव सम्प्रदायको इतिहास, परम्परा र वर्तमान अवस्थाको विषयमा प्रवचन समेत भएको थियो। सनातन धर्मका मूलभूत अङ्ग मानिने सदाचार, शुद्ध आहार, नियमित दिनचर्या, भगवन्नम कीर्तन, होम, यज्ञ, मन्त्रानुष्ठान, धर्मोपदेशको दैनिक व्यवस्था गर्ने पवित्र उद्देश्यसहित विक्रम सम्वत 2040मा स्थापित निम्बार्क दर्शन केन्द्रले गुरुकुल पनि सञ्चालन गरेको छ, जहाँ देशभरबाट प्रतिनिधित्व हुने गरी विद्यार्थीहरू अध्ययनरत छन्। केन्द्रले धर्म, चरित्र, सदाचार, नैतिकताको दिगन्तव्यापी प्रचार प्रसार, पत्र पत्रिका तथा धार्मिक पुस्तकहरूको प्रकाशन गर्ने, घृणामूलक भेदभाव हटाउन र सामाजिक अभ्युत्थानका लागि मानवीय गुणगरिमाको जनमानसमा प्रभाव पार्न प्रयत्न गर्ने तथा संस्कृत भाषा, स्वसंस्कृति, सभ्यता, राष्ट्रियता, आयुर्वेद चिकित्सा पद्धतिप्रति जनआस्था जागृत गराउन अभियान चलाउने मूलभूत उद्देश्य लिएको छ। निम्बार्क अर्थात् वैष्णव धर्म के हो र यसको महिमा के छ भन्ने विषयमा थप जान्न र बुझ्नका लागि 94 वर्षको उमेरमा पनि वैष्णव धर्मको उन्नयनमा सक्रिय रहनुभएका उहाँलाई सुनौ।
सबभन्दा पहिले कुरा हाम्रो सनातन धर्मको परम्परामा दुईटा पदार्थ मानिएका छन्, एक चेतन ईश्वर, एक प्रकृति अचेतन। चेतन ईश्वर, प्रकृति अचेतन। त्यो के हुन्छ भनेदेखि भने एउटा कुनै घरको मालिक हुन्छ, त्यसले आफ्नो नियन्त्रण त्यहाँ गरेको हुन्छ। समाजको मालिक हुन्छ, त्यसले आफ्नो नियन्त्रण गरेको हुन्छ। राष्ट्रको मालिक हुन्छ, त्यसले आफ्नो नियन्त्रण गरेको हुन्छ। हामीले विशाल ब्रह्माण्डको प्रकृतिलाई देख्दा कुनै न कुनैको नियन्त्रणमा त यो होला, परमात्मा होला, ईश्वर होला। हामीले अनुमान गरेर उसलाई चाहिँ हामीले सिद्ध गरेका छौँ। कोही चेतन ईश्वर छ, अचेतन प्रकृतिलाई सञ्चालन गर्ने होला, त्यो हो। जहाँ तक ऊ सर्वव्यापक छ, उसका दुईटा रूप, र साकार रूप र निराकार रूप। साकार रूप भनेको तपाईँ हामी जस्तो यसरी देखिने मनुष्यको आकारमा हुने चाहिँ ऊ परमात्माको स्वरूप, र निराकार। निराकार नभएको ठाउँ कहीँ पनि सर्वत्र छ निराकार। साकार चाहिँ ऊ पनि निराकार हुँदा हुँदै साकार हुने, साकार हुँदा हुँदै निराकार हुने चाहिँ त्यो ईश्वरको नाम हो। आफूले नियन्त्रण आफ्नो जीवन हुँदासम्म त्यो धर्मलाई नियन्त्रण गर्नका निमित्त परब्रह्म परमात्माका श्वासबाट उत्पन्न भएको वेद हामीहरूको नियन्त्रण थियो। के गर्नुपर्छ मनुष्यले, कस्तो त्यो धर्म हो, कस्तो संस्कार हो, यी सबै उसले बताउँथे।
जब त्यो परम्परालाई पनि अलिकति चाहिँ उसमा चाहिँ अलिकति विभेद आउन थाल्छ, मानिसहरूमा चाहिँ परम्परा परिवर्तन हुन थाल्छ, वेदतिर विश्वास गर्दैनन्। त्यस्तो अवस्थामा चाहिँ नि महापुरुषहरूको कोही भगवान् परमेश्वरको अंशबाट कुनै न कुनै महापुरुषहरूलाई पठाउने चाहिँ यहाँ गरिएको छ। यसै क्रममा चाहिँ नि अहिलेको विभिन्न हाम्रो सत्ययुग, त्रेतायुग, द्वापर युगमा पनि त्यसरी पठाइएको थियो भने यहाँ चाहिँ कलियुगमा आएर चाहिँ धर्माचार्यहरूलाई चाहिँ पठाउने क्रममा धर्मको व्यवस्था गर्न, मनुष्यको आचार संहिताको व्यवस्था गर्न र आफ्नो धर्म परम्परालाई कायम राख्नका निमित्त आचार्यहरूलाई चाहिँ नि भगवान्को आज्ञाले चाहिँ आउने गर्नुहुन्छ। त्यस क्रममा आउनुभएको हाम्रो निम्बार्काचार्य हो। उहाँ भगवान् श्रीकृष्णको हस्तकमलमा विराजमान हुने सुदर्शन चक्रराजको उहाँ अवतार हो। उहाँ सुदर्शन चक्रराज भनेको, सुदर्शन भनेको चक्र भगवान्का उसमा पर्ने र सुदर्शन प्रज्वलित उसैको तेजबाट चाहिँ सूर्य पनि प्रकाशित हुन्छन्। यस्तो महत्त्वपूर्ण त्यो हो। हाम्रो चाहिँ यस क्रममा सबभन्दा पहिले कलियुग भगवान्ले चाहिँ श्रीकृष्णले यो कलियुगलाई त्यागेर गइसकेपछि यहाँ अनेक किसिमका सम्प्रदायहरू, अनेक किसिमका सिद्धान्तहरू, आफ्नै मनकल्पित अनेक किसिमका कुराहरू आउन थाले। त्यसलाई व्यवस्थित गर्नका निमित्त हाम्रो वैदिक परम्परा के हो, शास्त्रको परम्परा के हो, मानवीय परम्परा के हो और दानवीय परम्परा के थियो, त्यसलाई कसरी दबाउन सकिन्छ भन्ने किसिमको कुराको उद्देश्य लिएर चाहिँ भगवान् श्री निम्बार्काचार्य प्रकट हुनुभएको। दक्षिण भारतमा प्रकट हुने नियमानन्द उहाँको नाम हो। मथुरा जिल्लाको गोवर्धनमा आएर उहाँले तपस्या गरेपछि तपस्याको निमित्त परीक्षा गर्नका निमित्त केही जोगीहरू दिउँसो भोजन गर्ने, सूर्य हुँदाहुँदै भोजन गर्ने, रातिमा भोजन नगर्ने जोगीहरू साँझको बेलामा नियमानन्द उहाँको नाम थियो, साँझको बेलामा उहाँ पुग्नुभयो। पुगेर उहाँले चाहिँ रसोई तयार गर्नुभयो, खानपिनको व्यवस्था गर्नुभयो। ल तपाईँहरूले यो भोजन गर्नु पऱ्यो भन्दा तिमी तपस्वी हो, तपस्या गरेर बसेका छौ, तपस्वीको धर्म थाहा छैन। साँझको बेलामा सूर्य अस्त भएपछि साँझ तिमी भोजन गर्दैन, सूर्य अस्त भएर सूर्य अस्त कहाँ छ त? कहाँ सूर्य छैन, होइन, भएको छैन। नजिकै विशाल चाहिँ निमको वृक्ष थियो, जसलाई निम्म भन्छन्, हामीले नेपालीमा निम भन्ने चलन छ। त्यहाँ चाहिँ सुदर्शन चक्रधारी विराजमान हुनुभयो र ल ल ल ल ल चाहिँ पुरै चाहिँ ब्रह्माण्डलाई प्रकाशित गर्ने तेज आयो। हजुरहरू भन्नुहुन्छ सूर्य अस्त भयो, म भन्छु चाहिँ सूर्य छैन। अनि अचम्म उहाँले भोजन गर्नुभयो। भोजन गरेपछि चाहिँ तुरन्त भोजन गर्न सक्दा साथ उहाँले चाहिँ आफ्नो तेजलाई चाहिँ हटाइदिनु भयो, राति भयो। यो चमत्कारलाई देखेर तपस्वीहरूले भने तपाईँ त सिद्ध महात्मा हुनुहुँदो रहेछ, निमको वृक्षमा अर्क माने सूर्य देखाइदिनु भएको हुनाले रातिको बेलामा निमको वृक्षमा सूर्य देखाइदिनु भएको हुनाले अर्क पनि भन्छन् सूर्यलाई, त्यसो भएको हुनाले तपाईँको निम्बा अर्क निम्बार्क तपाईँको नाम हुनेछ भनेर उहाँले चाहिँ यो निम्बार्क नाम प्राप्त गर्नुभयो। उहाँ निम्बार्क नाम प्राप्त उहाँले गरिसकेपछि वेदमा के छ त, शास्त्रमा के छ त, विभिन्न प्रकारका मतमतान्तरहरूले अहिले चाहिँ व्याप्त गरिरहेका छन्, कस्तो किसिमको कुरो छ, त्यसको निष्कर्ष दिनका लागि उहाँले सम्पूर्ण विद्याको अध्ययन गरेर द्वैताद्वैत सिद्धान्त भन्नाले चाहिँ के हो त भन्दा परमात्माका साथमा हाम्रो कस्तो सम्बन्ध छ, जगतको कस्तो सम्बन्ध छ, अरू जीवात्मा र परमात्माको के सम्बन्ध छ, के नाता छ इत्यादि कुरालाई लिएर सम्पूर्ण शास्त्रको समन्वयात्मक रूपमा चाहिँ शास्त्रको सारका रूपमा चाहिँ उहाँले यो दर्शनलाई चाहिँ उहाँले दिनुभयो। हामीले सामाजिक रूपमा हेर्दाखेरि यस देशलाई चाहिँ एउटा सामाजिक समन्वय स्थापित गर्ने सिद्धान्तका रूपमा चाहिँ मानिन्छ। कुनैका साथमा विरोध छैन, सबैको समन्वय, सबैको व्यवहारलाई स्वीकार गर्दै अनि चाहिँ आफ्नो जो परमेश्वरलाई प्राप्त गर्ने जो साधन छ भक्ति मार्गको उहाँले चाहिँ अवलम्बन गर्नुभएको र यो निम्बार्क सम्प्रदाय भनेर परम्परा भनेर चाहिँ हामीले यो भन्न थाल्यौँ। हिजोको अवस्था के थियो भने हिजो अस्ति भनौँ न त्यो भगवान् त्यो कार्तिक शुक्ल पूर्णिमाका दिन उहाँको प्राकट्य भएको हो। अहिले करिब करिब चाहिँ 5000 वर्षभन्दा व्रत भइसक्यो। त्यो अवस्थालाई चाहिँ हामीले सम्झना सधैँ चाहिँ गर्ने गर्छौँ। भारतमा पनि यसको चाहिँ बहुत ठुलो विशेष हुन्छ। त्यही परम्परा पनि यहाँ पनि हामीले यो सम्प्रदायलाई किन भन्दा भक्ति मार्गको हिंसा नगर्ने, सबैका साथमा दया गर्ने, दयाभाव राख्ने, कसैको तिरस्कार नगर्ने, निन्दा नगर्ने। अरू निन्दा नगर्नु भन्नुको अर्थ कसैले नहुने काम गर्छ भने भन्नुपर्छ, नभनेर पनि हुँदैन। त्यस्ता कुरालाई सम्झनाका निमित्त चाहिँ उहाँले एउटा अत्यन्त प्रशस्त मार्ग, भक्ति मार्ग, दर्शनका रूपमा कुनै भेद नहुने शास्त्रको सारका रूपमा द्वैताद्वैत दर्शन चाहिँ उहाँले चाहिँ प्रकट गर्नुभयो। दर्शनको अर्थ के हो भने आत्मा भनेर हाम्रो यहाँ रहन्छ, त्यो आत्माको स्वरूप के हो, परमात्मा कस्तो छ, प्रकृति के हो, यिनका आपसमा कस्तो सम्बन्ध छ, हामीले परमात्मालाई कसरी मान्ने, कसरी भज्ने, तिनको के अस्तित्व छ भन्ने किसिमको कुराहरूलाई जगाउनका निमित्त यो दर्शन हो। हाम्रो परमात्माका साथमा हाम्रो के सम्बन्ध छ, अब प्रकृतिको साथमा के सम्बन्ध छ, ऊ नभइकन चाहिँ नि ऊ कसैले पनि केही गर्न सक्दैन, तिर्ने पनि र पात पनि हल्लाउन सक्दैन। त्यो ईश्वरको नियन्त्रणमा बसेको यो संसार हो। यसै सिद्धान्तलाई हामीले जानेर के हो भने जन्मेपछि मर्नुपर्छ, मरेपछि जन्मनुपर्छ, यो सिद्धान्तलाई अनिवार्य मानेर अब भगवत ईश्वरलाई प्राप्त गर्नु भनेको फेरि जन्मनु मर्नुको चक्करमा नपर्ने, यो जीवनमा जन्म त लिइसकियो, फेरि त्यो किसिमको चक्करमा नपर्ने भनेर र अकाट्य सिद्धान्त भक्ति मार्गको उहाँले चाहिँ प्रशस्त गर्नुभएको हो। उही आचार्यको सम्झनामा हामीले अस्ति पनि यहाँ विद्यार्थीहरूले बोलाएर वक्तृत्व कलाकार हामीले चाहिँ गऱ्यौँ। यो जो हाम्रो चाहिँ यहाँका समक्षमा हामीले यो रेली भनौँ शोभायात्रा हामीले चाहिँ निकाल्यौँ र आज पनि त्यही प्रसङ्गमा चाहिँ कुरा चलिराखेको छ। उहाँ हरेक व्यक्तिहरूले भनौँ न तटस्थ व्यक्तिहरू जो निम्बार्क सम्प्रदायमा वैष्णव छैनन्, उनीहरू ऊ सबभन्दा धर्माचार्य प्राचीन आचार्य, त्यसपछि शङ्कराचार्य हुनुभयो, रामानन्दाचार्य हुनुभयो, वल्लभाचार्य हुनुभयो, रामानन्दाचार्य हुनुभयो। उहाँहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा बसेर सबैले चाहिँ गर्नुभएको। 5000 वर्षको अवधिमा पनि उहाँले चाहिँ त्यो गरेको परम्परालाई अहिले कायम हामीले देख्दा हामीलाई चाहिँ खुसी पनि छ र यहाँका समक्षमा केही प्रस्तुति गर्ने मौका पनि हामीले चाहिँ पाएका छौँ। अब सबभन्दा कुरा के छ भनेदेखि भने मैले अहिले यो कुरा भन्दै थिएँ, त्यो तटस्थ विद्वानहरू छन् जो निम्बार्क वैष्णवलाई स्वीकार गरेका छैनन्, विद्वान छन्, इतिहास जानेका छन्। उनीहरूले के भन्छन् भने सबभन्दा उत्तम दर्शन, उत्तम आचार्य, सबभन्दा प्राचीन निम्बार्काचार्य नै हुनुहुन्छ, उहाँको अनुसरण गर्नुपर्छ भनेर भारतीय संस्कृतिका लेखकहरू, महान विद्वानहरू यसलाई स्वीकार गरेका छन्। अब यसको अर्थ के हो भनेदेखि भने हामीहरूको यहाँ अहिले विभिन्न प्रकारका धर्म, कल्पित धर्म होइन, ती कल्पनाले आएका हुन्। हाम्रो त शास्त्रले के भन्छ, शास्त्र प्रमाण चाहियो हामीलाई चाहिँ के हो भने प्रमाण नभइकन हामी केही बोल्नु हुँदैन। प्रमाणले के भन्छ त्यो काम हामीले गर्ने हो, कल्पनाले होइन। अनेक प्रकारका पन्थ छन् अहिले आएका छन्, कसले के भन्छ कसले के भन्छ। हामीहरूको नेपालीहरूमा के सरलता छ भने कोही आएर यसो चमत्कार देखाइदियो भनेदेखि भने तुरन्तै त्यहाँ पसिहाल्ने, कुरो बुझ्न कहाँ छ कहाँ छ त्यहाँ चाहिँ गइहाल्ने। यो कमजोरी चाहिँ नि यहाँ मात्रै होइन, दुनियाँमा छ, सबै जग्गा छ यो कमजोरी। हामीलाई सब चमत्कारलाई देखेपछि यतिपट्टि भइहाल्ने। वस्तुस्थिति के हो, गर्नुपर्ने के हो, शास्त्रले बनाएको मानवको कर्तव्य के हो, यिनी कुरातिर हामीले ध्यान दिएका छैनौँ। अहिले एउटा हल्का रूपमा चाहिँ समाज चलिरहेको अवस्था छ र उनीहरूलाई चाहिँ अहिले फेरि अर्को कुरा के भयो भनेदेखि भने यो भौतिकवादको ताण्डवले गर्दा अर्थप्रधान युग हो, उसलाई पैसा चाहियो, जे गर्दा पनि पैसा चाहियो, पैसाले बेइमानी गर्ने हो कि धर्मका नाममा ठग्ने हो कि यसो गर्ने हो कि उसो गर्ने हो कि, यो पनि चाहिँ विकृति आइसकेको छ। यिनी विकृतिहरूका लागि सोझाउनका निमित्त, यिनी विकृतिहरूलाई औँल्याउनका निमित्त, यो विकृतिहरू हुन धर्मका नाममा चाहिँ एउटा यस्तो काम गर्न हुन्न भन्नका निमित्तै यो हाम्रो निम्बार्क सम्प्रदायको उदय भएको। त्यसलाई यही नै परम्परालाई अहिले उसले काम गरिराखेको छ। भएको कुरालाई ठिक भन्ने यो कुरा गर्न हुन्न, यो कुरा हुन्न भन्ने कुरा यहाँ हामीले चलिरहेको छ। एउटा कुरा चाहिँ यहाँले के बुझिहालौँ भनेदेखि भने हामीले अहिलेसम्म गरेका छैनौँ। हिजोको रेली शोभायात्रा हामीले एकपालि भनिदियौँ, तपाईँहरू यहाँ आउनुहोस् होइन, आह्वान गऱ्यौँ हामीले। अब हजारौँ चाहिँ व्यक्ति चाहिँ हजुरले आएको चाहिँ देख्नुभयो भने। अर्को कुरा के छ भनेदेखि भने यो समाजमा यो वैष्णव धर्मले के गरेको छ भने अलिकति प्रवृत्ति गलत भएको छ मनुष्यहरूको, मासु खाने। यो धर्ममा आएपछि मासु खान हुन्न, मांस भक्षण निषेध गरेको छ यसले, मदिरा भक्षण निषेध गरेको छ यसले। अहिले प्रवृत्ति के भयो त मांस भक्षण उसलाई गर्दाखेरि हो त राम्रै हो, तर आउनु प्रवेश गर्न चाहिँ गाह्रै छ।
हामीले त यसलाई प्रयास गरेका छौँ, यो यस्तो किसिमको धर्म हामीले यो काम गर्न हुन्न भनेर हामीले प्रयास त गरेका छौँ। हाम्रो पत्रिकाका माध्यमबाट, पुस्तकका माध्यमबाट हामीले यसलाई गरि पनि सकेका छौँ। मैले त धेरै पुस्तक लेखिसकेको छु यसलाई निर्देशन दिनेका निमित्त। त्यसैबाट धेरै पनि यसमा प्रवेश भएको मैले देखेको छु। र एउटा आह्वानले नै यस्तो कुरो हुन्छ भनेदेखि भने यहाँले भनेको कुरा पनि त्यो हो। हामीले अझ आफू सरल बनेर आफू सबलाई समावेश गर्ने योग्यता प्राप्त हामीले गर्न सक्यौँ भने अगाडि पनि त्यो समाजलाई आकर्षण गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ। अब मैले त के भन्छु भनेदेखि भने यो संसारमा शान्ति होस्, अरू कुनै प्रकारको उपद्रव नहोस्, देशले सुख शान्ति चाहिँ भोग्न चाहन पाओस्। और यो सन्देश चाहिँ हाम्रो वैदिक धर्मले दिएको सन्देश हो। देव हो शान्ति, अन्तरिक्षमा शान्ति, पृथ्वी शान्ति, आकाशमा शान्ति होस्, पृथ्वीमा शान्ति होस्, अन्तरिक्षमा शान्ति होस् भनेर कल्पना गरेको हाम्रो भावना हो। राजनीतिक नेताहरूमा यो बुद्धि आओस्, असामाजिक नेतृत्व गर्ने व्यक्तिहरू यो बुद्धि आओस्, धर्मको ठेकेदार बनेर हिँड्ने किसिमको कुराहरूमा यो बुद्धि आओस् र कुनै किसिमको बेमानी और आफ्नो महत्त्वाकांक्षालाई पर छाडेर अरू वस्तुस्थिति के हो, मानव धर्म के हो, त्यसलाई चाहिँ भनियोस्। यो कुरो आवश्यक छ। अहिले समाज विशृङ्खलित भएको अवस्थामा मैले देखेको छु। समाज सुध्रोस्, फर्कोस्, फेरि आध्यात्मिकता उन्मुख होस् भन्ने मेरो अनुरोध छ।